मान्छे मार्ने किन नहुनु भनेको आमामा दामी सिन छ है। तर यसलाई संरक्षण गरिदिए अब है, हाम्रो नेताहरूले हत्या भए पनि होइन। 200 मिटर जति भन्दा नि टाढै छ है। त्यहाँबाट तपाईँ यहाँ आउनुभयो।
फोटो खिच्न के फोटो राम्रो आउँदो रहेछ फोटो।
को हाम्रो दिदी पछाडि पछाडि लाग्नु भएको।
ल।
Hello guys, welcome to my channel. सबैजना सन्चै एकदमै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। आज चाहिँ म तपाईँहरूलाई नेपालगञ्जको महल है, राजाहरूको पुरानो राजाहरूको महलमा लगेर जाँदैछु। अनि मसँग दिदीहरू पनि हुनुहुन्छ है, दिदीहरूलाई पनि लगेर जाँदैछु। अनि आज दिदीको बर्थडे पनि आजै परेको छ, आज स्पेसल हुनेछ। अनि तपाईँहरू मसँग जानु होला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला गाइज है। सानो होइन पुर्ख्यौली हामीले हेर्नुपर्छ, त्यस्ता हिस्टोरिकल प्लेसहरूमा हामीले जानुपर्छ है। सो हामी जाँदैछु, तपाईँहरूलाई पनि लिँदैछु है। गर्मीले चाहिँ यति मारेको छ नि मलाई चाहिँ पुरा छाला पुरै निस्किनु लागेको छ। एउटा साबुन किने लगभग कतिको भन्दा चाहिँ त्यसको रेट 340 भने। दिदी पनि रेडी गाइज है। हामी चाहिँ हिँडेको यहाँबाट। अर्को दिदी के कहाँबाट कहाँ भेट्नुहुन्छ हामीलाई अगाडि?
ओ बागेश्वरी।
बागेश्वरी। आज शीतलो छ पानी परेर। खुल्नुहोस् ढोका। प्रतिभा दिदीलाई सहयोग बनाउँछु अहिले गएर। गाइस हामी चाहिँ बस्यौँ दिदी र म।
कालो कालो किन आइरहेछ?
कालो कालो अहिले आउँछ अब गोरो गोरो फर्काउनु त चाहिँ गोरो गोरो निकाल्नु। यो चाहिँ चारपानी चोकको एरिया गाइस है। यस्तो सजिलो पुलिसको गाडी आयो। ल हामी चाहिँ अटोमा जाँदैछु। यहाँनिर चाहिँ अदालत छ है, यो देखिनेवाला अदालतको हो घर। यो चाहिँ त्रिवेणी चोक गाइस है। हो, यहाँबाट भित्र गयो भने सिधा सब्जी मन्डी जान्छ। अनि यहाँबाट गयो भने बिपी चोक।
गान्धी
यो चाहिँ चोक हो गाइस है। हामी यो चाहिँ न्यु रोड हो। योबाट यता गयो भने न्यु रोड, यहाँबाट माथि गयो भने उता यसको बागेश्वरीको गेट छ अगाडि धम्बोती, त्यहाँ निस्किन्छ। यहाँबाट माथि गयो भने हामी चाहिँ यहाँ तल जाने हो। यहाँबाट तल गयो भने चाहिँ 1 किलोमिटर अगाडि चाहिँ त्यो महल छ। हामी चाहिँ लाग्यौँ है, दिदी पनि आइसक्नु भएको छ है। अनि म चाहिँ अगाडि बसेँ। अब अगाडि बुढा गाडी पनि आएर रहेछ। दिदीहरू ए यहाँ दिदी किन लाग्नु त? हामी चाहिँ गाई फाइनली पुगिसक्यौँ है राजाहरूको दरबारमा। कस्तो रहेछ यो पुरानो भयो, अब यस्तो संरक्षण पनि नगरेको थियो अब कुराकानी। राजभवन, राजभवन, राजभवन यहीँ लेखेको छ त राजभवन भित्र यस्तो छ। अब यी गार्डन छ मस्त होइन, तर घर लाएर चाहिँ भित्रै यो हो अरे भवन चाहिँ है। होइन पुराना घरहरूमा हेर्नुपर्छ दिदी तपाईँलाई अब राम्रो कुरा भने चाहिँ यो हो गाई है भवन।
भिडियो बना।
यो भित्र मान्छे छन्, हेर्नु मिले मान्छे। ल फाइनली हामी पुगिसक्यौँ होइन है। माथि मान्छे बसेर चाहिँ भाँडाकुँडा बजेको आवाज पनि सुन्नुभयो होला दिदी। म मान्छे बोलाउनु न पहिला एकखेप। हेलो, यो बाटो यहाँभित्र खतरा छ अरे क्या, यहाँभित्र बोलाउँछु म।
जेन्डर
हेलो
बोलिरहेको बोलाउनु दाइ भन।
हेलो दाजु, ओ माथि आउनुभयो। ओ अङ्कल, हामी घर हेर्न आएको थियौँ, घर हेर्न आएको थियौँ। हजुर हेर्नलाई हजुर। त्यही त, कोही छैन अरू मान्छे? त्यही त, कसलाई भन्ने भनेको त्यो भित्र आउनु मिल्दैन? एउटा इन्डियाको मान्छे माथि गएर बनाएको थियो, मैले त्यो देखाएको थिएँ।
खाऊ अब।
ए यहाँ आएर यस्तो हुन्थ्यो। एउटा मान्छेले चाहिँ माथि जान दिँदैन भन्यो। मैले चाहिँ इन्डियाको मान्छेले माथि गएर भिडियो बनाएको देखाएको थिएँ। सो मैले चाहिँ यत्रो वर्षसम्म बचाएको छ।
अहिलेसम्म अहिलेसम्म।
अब त अनि हेर्नु न दिदी, भवनको दामी राजभवन लेखेको आएकै छ। मान्छे बसेका छन् है, अब राजाहरूका छोराहरू होला नि होइन? होइन दिदी, राजाहरूका छोरा होला नि त। अरू मान्छे पनि बसे जस्तो छ, इन्डियन बसे जस्तो। अब हामीलाई अब जान दिएन। इन्डियनले चाहिँ यो माथि टपमा गएर चाहिँ भिडियो बनाएको मैले देखाएको थिएँ है। सो हामी आएको यहाँ। ऊ हाम्रो दिदी कामै नआउने त यहाँ आउनु न। यहाँ चाहिँ यस्तो छ, म चाहिँ यतातिर आएर आइज है। अहिले चाहिँ यहाँबाट खिच्यो भने यस्तो देखिन्छ, यहाँबाट यस्तो देखिन्छ। माथि जानु दिएन, माथि जानु दिएको भए अझै बेस्ट हुन्छ।
ठुलो त लास्ट रहेछ कि जाने।
अनि अरे भित्र बहुत ठुलो छ कि दिदी, हामीलाई जानै दिएन। कुकुर पनि छ अरे, खाने कुकुर कहाँ यहाँ कुकुर छ अरे क्या। ऊ हेर्नु न, आहा यस्तो यार पुरानो घर के, यस्तो सँग चाहिँ गयो होइन, ढोका सोका पनि भित्र पुरै फोडिरहेका छन्। ऊ मान्छे चाहिँ बस्ने रहेछ चाहिँ, लुगा हालेको छ। तल चाहिँ कोही पनि बस्दैन किनकि माथि नै बस्छ। तल चाहिँ पुरै पानीको ऊ छ अरे क्या है यो ठाउँमा। अब हल्का यहाँको नेपालगन्जको मान्छेले हेरे भए होइन दिदी, यसलाई हल्का संरक्षण गरिदिए भए पनि दामी हुन्थ्यो। यो धेरै भित्रभित्रसँग चाहिँ
पहिला यहाँ पनि गेट रहेछ।
यो पुरा गेट हो नि दिदी, हेर्दा यो यहाँनिरको त पुरै यो गेट हो यो। यहाँबाट उता भित्र चाहिँ त्यो जानु मिल्छ होला र यता?
मिल्दैन अरे, जानु मिल्छ।
पुरै गेट लगाएको भित्र छिरेर म एकछिन बनाउँछु।
भनिरहेछन्। अब कुकुरले टोक्यो भनेपछि आफैले बेफाइदा
त्यो पनि कुकुरले टोक्छ भनेको थियो पक्का हो यो चाहिँ है। कुकुरले हामी टोकेर उसलाई हुन्छ होइन, हुन्छ म केही हुँदैन, एकछिन उभिँदैन। यो यस्तो है गाइस, म चाहिँ रिस्क लिएर यता आएको छु। यो बहुत ठुलो छ कि भित्रसँग उतासँग छ है, बहुत ठुलो छ। मलाई चाहिँ बवाल लाग्यो है, तपाईँहरूलाई पनि लाग्यो होला अवश्य पनि। माथि जानु दिएको भए अझै बवाल लाग्थ्यो। आमामा दामी सिन छ है। तर यसलाई संरक्षण गरिदिए भए, पुराना घरहरूलाई संरक्षण गर्नु पर्यो, नयाँ घरहरू के, नयाँ घरहरूको आवश्यकै छैन नि पुराना घरहरू बनायो भने होइन। ल म चाहिँ धेरै रिस्क लिन्न है, अब चाहिँ म जान्छु यहाँबाट। दामी छ नि होइन, उताबाट यतासम्म छ, उता भित्र पनि होला नि पक्कै पनि होइन। अझै दिदी मलाई कुकुर छोडिदिन्छु भने त डर लाग्दैन त होइन दिदी?
तर
दामी रहेछ।
धेरै
धेरै बोल केही भन्नु त दिदी यसको बारेमा?
केही भन्नु छैन, राम्रो रहेछ, संरक्षण गरे भए चाहिँ राम्रो हुन्थ्यो।
ओहो ल अब हामी यहाँबाट हिँड्न लाग्यो गाइस है, धेरै बसेनौँ।
देखेन गोलकरहरूले कति पैसा कमाउँछ।
दिदीहरूलाई रिस पनि उठ्यो, रिस उठ्यो होला नि दिदी। अहिले त फोटो पनि क्याप्चर गर्नुभयो। दामी छ नि होइन। मैले चाहिँ अलिक धेरै टाढाबाट लिइरहेको छु, लगभग 200 मिटर जति भन्दा नि टाढै छ है। त्यहाँबाट लगेको यो मैले क्याप्चर गरेको छु है, राजभवन होइन। मलाई चाहिँ बहुत राम्रो लाग्यो है, यो चाहिँ बहुत राम्रो, बहुत अति राम्रो लाग्यो। सँगसँगै गए भए कस्तो हुन्थ्यो होइन। र लास्टचोटि गए चाहिँ मैले लास्टचोटि क्याप्चर गर्दैछु यो भवनको लास्ट होइन। यो गेटबाट अगाडि है, ऊ अगाडि चाहिँ राजभवन। अब यहाँबाट हामी जाँदैछु, ल बाई बाई। सरी, अब हामीहरू चाहिँ यहाँबाट है अटोमा, धेरै खुसी नभए पनि थोरै थोरै खुसी लिएर थोरै। यो चाहिँ मस्जिद गाइस है। फाइनली गाइस हामी चाहिँ फेरि बागेश्वरी आयौँ है। यो चाहिँ बागेश्वरको गेट हो। दिदीले चाहिँ पैसा दिँदै हुनुहुन्छ हाम्रो भाडा। यो चाहिँ बागेश्वरको गेट। ए बधाई, ल ल। अझै बनाएको छैन होइन, कति बहुत टाइम लाग्ने हो, बन्दैछ फेरि त्यही सिस्टममा स्ट्रक्चर बन्दैछ गाइस है बागेश्वरीको।
टाइम लाग्ने भन कति भइगयो।
म चाहिँ दिदीहरूको पछाडि जाँदैछु। बिहे।
गाइस है। अनि यो चोकमा चाहिँ बढी एक्सिडेन्ट हुन्छ। यहाँबाट माथि गयो भने गोर्खान्चोक जान्छ, यहाँबाट गयो भने बाहिर भित्र जान्छ। अनि म सिधा बस्छु अगाडि होइन।
फाइनली गाइस, म चाहिँ रुममा पुगिसकेँ है। अनि रुममा पुगेर चाहिँ भित्र चाहिँ पङ्खा मात्रै चलाएर आएँ, भित्र बहुत गर्मी छ कि। अनि म बाहिर आएँ। अब एकछिनमा यहाँ बस्ने ठाउँ छ हाम्रो होइन, टक्क यसमा बस्नुपर्ने हुन्छ। गर्मी भयो अति। सो गाइस, अब तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ, आज टच हुनुभएको छ भने चाहिँ नयाँ होइन, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। अनि बेलमा थिचेर अलमा नोटिफिकेसनमा दबाउनु होला है। अनि म धेरै बोल्दैन, लामो पनि भइसक्यो होला भ्लग्स। आज अर्को भ्लग्समा भेट्नेछु। हस्, बाई बाई।